फुलको बगैँचामा मेरी माया सरमै लाउने पिरती नै गाँसो आज। फुलै फुलको बगैँचामा मेरी माया सरमै लाउने पिरती नै गाँसो आज। पछाडि फिजाइ नाकैमा बुलाकी लगाई जान्छौ कहाँ, फर्केर आउँदा मलाई नै पाउने हो जिन्दगी बिसाउन। लजालु आँखामा डुबेकी यसरी बनायो निष्ठुरी। ए साइली मायाका गीत गाउँ, हामी सँगै जाउँ कतै सँगै रहौँ।
So hello everyone, it's me Raymond Magar. अनि आज पनि आइसकेको छु म नयाँ भिडियो लिएर। अनि आज चाहिँ हाम्रो शिशिर दाइले चाहिँ मलाई फोन गर्नुभएको थियो होइन। म बिहान बिहान जस सुतिरहेको थिएँ, भर्खर उठ्या हो। अनि मलाई चाहिँ ठ्याक्क फोन आयो, भाइ घुम्न जाऊँ न त के छ भन्नुभयो। अनि त्यसपछि ल ठिक छ जाऊँ न त भनेर चाहिँ आज चाहिँ हामीहरू गुराँस हेर्न चाहिँ जान लागेको हो होइन। त्यही हो, रमाइलो हुनेवाला छ आज होइन। गुराँस त धेरै पाउँदैन होला, होलीतिर चाहिँ सम्म जाने भनेको हो। अब हेरौँ के कस्तो हुन्छ है। ल ओके, गेट you. यो अब हामीहरू चाहिँ यहाँ बिपी चोकदेखि हिँड्यौँ। अब जे होस् हाम्रो यात्रा चाहिँ होलीतिर हुन्छ होला। त्यही हो, आज मौसम पनि दामी गरेको छ जे होस्। अनि अब हामीहरू चाहिँ आज शनिबार किन यतिकै बस्नु भनेर चाहिँ घुम्न जान लाग्छौँ। त्यही हो, अब उता माथिदेखि चाहिँ हाम्रो महेश दाइले चाहिँ जोइन गर्नुहुन्छ हामीहरूलाई। अब यहाँदेखि चाहिँ अहिले हामीहरू यहाँ दुईवटा मात्रै छौँ, निस्किनुपर्ने हुन्छ। माथि पेट्रोल पम्पदेखि चाहिँ ठ्याक्क महेश दाइ पनि जोइन भएर हामीहरू अहिले चाहिँ तिनजना जान्छौँ। अर्को साथी पनि आउने कुरो थियो तर भूपेन्द्र चाहिँ आएनन्। तिनी चाहिँ फेरि बल खेल्न गइहाल्यो रहेछन्। तिनलाई आज फेरि खै बल खेल्न जोस चल्यो रहेछ। बिहान चाहिँ म जान्छु भन्दै थिएँ। त्यही हो, अब अहिले चाहिँ यहाँ कति समथिङ 12 बजिसक्यो, 12:30 भइसक्यो। हामीहरूलाई चाहिँ 1-2 घन्टा, 1 घन्टा जति लाग्छ होला सायद। सुस्त हिँड्यौँ भने चाहिँ 2 घन्टा बाटोमा रोक्दै हिँड्यौँ भने, नत्र सिधै डाइरेक्ट ठाउँमा जाने, त्यसपछि चाहिँ यहाँदेखि चाहिँ अब आउन सक्छौँ, धेरै टाइम लाग्दैन। ल यहाँ चाहिँ राष्ट्रिय श्रमिक महिला दिवस, राष्ट्रियको त्यसको जे होस् र्याली। अहिले चाहिँ अब हामीहरू दाइलाई कुरिरहेछौँ। महेश दाइ पनि यहाँदेखि हो, हामीहरू त अब अघि आइसक्यो हो। त्यही हो, अब जस बाटोमा रसमा हुनुहुन्छ होला। हामी चाहिँ फोन गरेको फोन उठाएको छैन। त्यही 10 मिनट जति कुर्नुपर्छ जस्तो छ, त्यसपछि चाहिँ फेरि जाने हो। महेश दाइले चाहिँ उता धिमधिमी भन्दै हुनुहुन्थ्यो अरे, हामीहरू चाहिँ होली जान बसिरहेछौँ। आएपछि चाहिँ फेरि एकछिन उ हुनुहुन्छ होला फेरि होइन, प्लानवाला हो फेरि।
सरप्राइज। आज चाहिँ हामी गुराँस टिप्न जान लागेको होइन।
एक्सपेक्टेसन भर्सेस रियालिटी नहोला होइन।
त्यस्तो हुनेवाला छैन। हामी जसरी नै आज खोज्छौँ गुराँस, भेटाउँछौँ।
हामीले देखिसक्यौँ महेश दाइलाई,
यस्तो बवाल बवाल गुराँस टिप्ने आज।
देख्नुभयो
लायो मा भोच्रे यस्ता माछाले अहिले यसलाई पक्न यसलाई रात पार्ने हो क्या।
हेर्नुहोस् यहाँ चाहिँ धुलो खान सुरु भइसक्यो अहिलेदेखि नै। अब खै अब कति खाइने हो नै बाटोमा, अझै टिप्पर चाहिँ कति चलाएन, अझ माथिदेखि चाहिँ टिप्पर पनि भेटिन्छ अहिले। त्यही हो, पाउडर खाँदै बस्नुपर्छ। यतिदेखि ल त्यही हो, धुलो खान चाहिँ अब माथि लास्ट इन्डिङसम्मै चाहिँ हो धुलो खाने।
लाली गुराँस देखाइदिनु नि भाइ, लाली गुराँस दर्शन गर्ने।
लाली गुराँस यही हो है, यही हो। यसलाई के भन्छ यार, यो खास यो फुललाई सिमल, सिमल है यो चाहिँ।
सिमल सिमल।
तर यो फुल पनि दामी देखिन्छ, रातो दामी फुले हुन्छ।
200 भन्दा माथि गएको थियो।
हाम्रो यहाँ दाइलाई फेरि भेटाउनै सकिन्न, फेरि अलिक कुद्नु भयो भने, त्यही भएर हामी सँगसँगै कुदाइरहेछौँ। राइडर हुनुहुन्छ फेरि दाइ, दाइलाई भेटाउन सकिन्न होइन।
ट्रकले भन्दा धेरै धुलो खाइछ।
अघि ट्रकले भन्दा धेरै धुलो खाएर चाहिँ अहिले सँगसँगै लैरहेछौँ।
म त अगाडिको टायर पनि उठ्न लाग्यो भनेको थिएँ।
ल अब हामीहरू चाहिँ यो अगाडिदेखि चाहिँ होलीहरू जान्छ अगाडि सिधा। हामीहरू चाहिँ यहाँदेखि कोल्टो फेर्छौँ, होइन, हामीहरू चाहिँ अब यहाँदेखि यता साइडतिर जान्छ।
यहाँबाट हो, यहाँदेखि हो।
यहाँदेखि जान्छ कि दाइ? ए धुलो नखाने कि दाइ, त्यही भएर क्या। यहाँदेखि जान्छ। हामी चाहिँ अर्को बाटो हुँदै जान लाग्छौँ किनकि एकदम धुलो खान्छ। ल बाटो चाहिँ यस्तो रहेको छ यहाँदेखि चाहिँ उता।
त्यो छुट्टै हो क्या?
जेसी हेर्ने बिहा हो है केटा हो यता। दाइको चाहिँ नयाँ बाटो रहेछ, तपाईँको नयाँ बाटो होइन दाइ? नयाँ बाटो नयाँ ट्रेल लग्दैछु मैले चाहिँ आज। मलाई पनि एकजना दाइले लग्नु भएको थियो पहिला। यो अहिले चाहिँ हामीहरू यो सैगा डाँडा होला, सैगा डाँडा हो, सैगा जस्तो लाग्छ।
कहाँ पुगिसक्यौँ?
अनि यी पारी देखिरह त्यहाँ उता चाहिँ यो मसिना सुर्पालहरू छ, उतातिर प्युठान हो क्या, उतातिर गएपछि प्युठान पनि पुग्छ। यता चाहिँ यो डाँडादेखि उतातिर चाहिँ अहिले देखिरहेन होलेरी हो। हामी सम्भवतः सायद होलेरी पुग्छौँ होला होइन। अनि आजभोलि यो फुलिरहेको यो टिकटकमा एकदम भाइरल भएको चाहिँ सेतो सेतो फुल छ कि ऊ पारी देखिरह त्यो डाँडामा। यहाँदेखि चाहिँ अब हामीहरू चाहिँ जो होलेरी नै निस्किन्छौँ होला सम्भवतः। अब भएन भने बाटोमा भेट्यो भने बाटोमै अड्डिहाल्छौँ हामीहरू। गुराँस हेर्न मात्र निस्किया।
हाम्रो डेस्टिनेसन भनेको आज जसरी हुन्छ गुराँस हेर्ने यति हो, अरू केही होइन।
गुराँस हेर्ने,
अनि फर्किने।
त्यही हो। अब कुनै अब आउँदै हुनुहुन्छ भने ठ्याक्क होलेरी निस्किनलाई चाहिँ यो बाटो पनि बेस्ट छ। उताको त्यो पारी डाँडादेखि निस्केर पनि आउँछ, तर अब त्यस धुलो खान मन छैन नि, यो बाटोदेखि नि राम्रो हुन्छ, धेरै हिँड्दैन गाडीहरू।
सिधै यता जानु होला।
त्यही हो, यतादेखि फेरि यहाँदेखि हुँदै यता सैगा हुँदै मसिना पनि निस्किन्छ, घोराइ निस्किने बाटो यो पनि छ एउटा। हामी चाहिँ अब रोल्पा प्रवेश गरिसक्यौँ। स्वागत छ हामीलाई रोल्पामा। जे होस् यहाँ अब त्यो बाटोमा फुलहरू यस्तो बवाल बवाल छ नि होइन, काफल पनि पाक्न सुरु गरिसक्यो। हामी चाहिँ अहिले गुराँस हेर्ने खोजीमा हो खास। अनि यहाँ देख्न सक्नुहुन्छ बाटोमा उता यहाँनिर बेल फुलेको, हामी त बेल भन्छौँ, खै यसले के भन्छ। तर जे होस् यो धारा पानीमा छ क्या आजभोलि फुलिरहेको देखाएको थिएँ मैले टिकटकमा। ए धारा पानी जानु पर्दैन, यहाँ आयो भने हुन्छ मस्त होइन। ए यहाँ पुरै जङ्गलै छ, जता कतै क्या जता कतै हेऱ्यो त्यो सेतो फुल बाहेक केही देखाएको छैन मैले। अलिकति परदेखि चाहिँ फेरि गुराँसको फुल स्टार्ट हुन्छ। अहिलेलाई चाहिँ यही नै छ, त्यही हो। यहाँनिर तलतिर कति हो कति यहाँ पार देखिरहेको छु मैले, दाङ पनि देखिरहेको छु यतादेखि, यहाँ माथि छ। अनि बाटो चाहिँ जे होस् यहाँदेखि चाहिँ राम्रै छ, उता डाँडादेखि चाहिँ।
बवाल हेर।
ओए माया कसम फुल त्यहाँ, ओए यहाँ यी ल फुलै फुलको बगैँचामा मेरी माया भनेर यहाँ आएर बनाउनु पर्ने हो यहाँ त दाइ।
तल हेर, तल तल। त्यो फुल रहेछ।
यहाँ अब उतातिर बाटो जाने हो हामीहरू।
यो फुलमा
बाटो चाहिँ राम्रै छ, यहाँ निस्केछौँ हामीहरू है। अनि यो फुलहरू त कति हो कति के, यो के भन्छ यो सेतोवाला चाहिँ लाली गुराँसको चाहिँ अझै देखाएको छैन। लाली गुराँस अलि परदेखि स्टार्टिङ हुन्छ, किनकि अलि त्यो अलि हाइटमा छैनौँ कि हामीहरू अझै। अनि त्यही हो, अड्डी अड्डी गइरह। म चाहिँ मास्क चाहिँ यो एकदम धुलो लागेर लगाएको हो, त्यही हो। यहाँनिर छ यो फुल त, यी हेर्नु न, बवाल छ जे होस्। अब लाली गुराँस पनि खोज्दैछौँ। अनि जे होस् काफल पनि पाक्न सुरु भइसकेको रहेछ, अलिअलि त्यो फल्या छ। जे होस् कुनै कुनै पानी चर्न रहेछ, रमाइलै छ जे होस्। बवाल देखिरहेछ पारीको डाँडा पनि। ओहो ओहो
यो सेतो फुलहरू यता हुँदो रहेछ के।
अँ सही देखिन्छ।
लाइन छ के भाइ? क्या बवाल हुन्छ यार।
हेर्नु हेर्नु हेर्नु, भिडियो खिच्न लाग्यो क्या।
अनि दामी बाटो आएपछि टक्क मेरो भिडियो बनाइदियो है।
वाटर क्रसिङ सानो। हेलो बाबु। Hey, this is Bambo, man. Yeah. You ride off-road? First time, yeah? Okay.
Look at this, look at this village. या अहिले चाहिँ अब हामीहरू ठ्याक्कै कहाँनिर आइपुग्यौँ त? अझै गुराँस चाहिँ भेटेको छैनौँ। गुराँस भेट्नलाई माथि टुप्पै जानुपर्छ। जो हिँडिरहेछ मस्तसँग, अफरोड छ मजा आएको। यहाँ हेर्न सक्नुहुन्छ, रमाइलो भइरहेछ। धुलो पनि खाइरहेछ अलिअलि, तर धुलो खाए पनि रमाइलो चाहिँ छैन है। चिसो, रोल्पा छिर्ने बित्तिकै चिसो चिसो भइरह, रुगा लागेको छ मलाई, झन् पेल्नेवाला छ।
रुगा भगाउनु पर्छ।
एकदम भैँसीहरू भइरहेछ भइरहेछ, त्यही माथि झन् भैँस मेरो बस्नेवाला छ यार। चिसो त एकदम चिसो भइरहेको छ, चिसो। ऊ पारि हेर्नुहोस्, पुरा सल्लाहको घारी छ। अहिले चाहिँ अब हामीहरू यहाँ होलेरीको तल छौँ। अब यहाँदेखि उकालो चढ्ने हो, परदेखि चाहिँ ओह्रालो चढेर त्यही हो। यो पनि जे होस् यहाँदेखि अब उकालो हिँड्यौँ, राम्रै रहेछ यहाँको बाटो जे होस्। तर होलेरी आउँदाखेरि यो बाटो चाहिँ बेस्ट हो यार, खासै धुलो खान मन छैन भने चाहिँ।
म त खै बस्तीले रिल त बनायो तर धुलो खायो।
ओहो वाह, राइडर राइडर केटो म 1 2 3।
म पनि राइडर हो क्या भाइ।
ए हामीले पहिलो गुराँस देख्यौँ है यहाँनिर माथि है। अब चाहिँ जस गुराँस देखिन सुरु भयो, तर अब यता मुरुलीतिर पनि छ अरे, गढीलेकतिर पनि छ अरे। अब माथि होलेर जान्छौँ, पहिला नास्ता खाएर कता जाने भन्ने चाहिँ त्यसपछि प्लान हुन्छ हाम्रो।
या
हाम्रो प्लान होलेरसम्म जाने मात्रै थियो, त्यसपछि कता जाने त भनेर अहिले प्लान हुन्छ हाम्रो।
भरे बाटो नै पुग्ने प्लान छ। ए गुराँस
ए माथि गुराँस दाइ, गुराँस ओइ यहाँ त अब गुराँस फुलेको देखिन लागिसक्यो। यो अनुसार त यहाँ पेट्रोल पम्पतिर पनि रहेछ है दाइ, माथिदेखि अब क्या हामीहरू। ए गुराँस यहाँ ओहो जगाइदेन फेरि भन्छ फेरि अहिले।
भित्री
यहाँदेखि त्यस गुराँस देखिन लागिसकेको छ साथीभाइहरू।
मजा आइगयो यार,
अब बल्ल हामीलाई अब फेरि माथि जान अब के भन्छ जोस लागिसक्यो।
जोस लाग्यो जोस।
बाटो चाहिँ अलिअलि खत्तम रहेछ।
इनर्जी। कत्रो
ए माथि माथि
यत्रो टिप्नु लागेको
हामीहरूको एकजना दाइ फेरि पुरा गुराँस टिप्न जान लाग्नु भएको छ, पारी अड्डिनु भएको छ।
छ, टिपेर आयो त्यो।
माथि हामी गुराँसको माथि पुरै पहाड, गुराँसको पहाडमै जान लागेको छौँ। यहाँ बाटोदेखि नै अड्डिनु लाग्नु भएको छ त्यहाँ ऊ पारी।
हामीले
आउनु के दाइ, माथि खेचौँला के, माथि टिपौँला के?
अहिले हुन्छ यार
दाइ फेरि यहाँ सुरुबाटै सुरु लगाइसक्नु भयो दाइ, भर्खर देखेको थियौँ। जे होस् सही हो, गुराँसहरू चाहिँ अब यहाँदेखि चाहिँ हामीले देखिसक्यौँ।
भाइ, हेरेर नि त।
यहाँ हेर्नु न माथि सल्लाह चाहिँ बवाल हो क्या यार, यहाँ आम्मामामा ट्याक्क लाइनिङ मिलेको के यहाँनिर होइन।
क्या।
यस्तो बवाल ठाउँ छ कि पोस्ट वेडिङ आउनलाई हामीहरू यहाँ आउनु पर्ने हो कि। यस्तो यहाँ यस्तो घामको सन रहेछ के। यो
ल
जे होस् बवाल छ यहाँनिर, फोटो चाहिँ दामी आउने रहेछ। तर अहिले हामी फोटो खिच्न लाग्दैनौँ, हामी माथि नै जान्छौँ।
ल ढिलो भइसक्यो, कहिले पुग्ला भन्ने भइसक्यो यार।
ल ल ल म्या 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 म्या। हेर्नु नि तल गुराँस यार, ऊ त्यहाँ।
खै ओ यार
जस गुराँस र सल्लाह चाहिँ जस्तै देखिरहेछ मैले हामीहरूले।
पुरा त मजा आउँछ।
गुराँस र सल्लाह त बवाल के, सल्लाह पनि कत्रो कत्रो हो यार, अग्लो रहेछ क्या जस्तै बवाल देखिँदैछ। यस्तोमा फोटो चाहिँ बवाल आउँछ यार। तर
अरूतिर टाइम छैन अहिले हामीलाई।
ओए हामीहरू फाइनली यहाँ घोराइ अरे होलेर आइसक्यौँ त यार।
घराएर
घोराइ भन्न लाग्यो त मैले त यार। ए हामीहरू अर्को नयाँ बाटो हुँदै होलेर आयौँ होइन। अब चाहिँ अब होलेर गएर यसो बस्छौँ एकछिन, त्यसपछि बल्ल फेरि प्लान हुन्छ हाम्रो। हाम्रो प्लान कहिल्यै पनि हुन्न क्या त्यो, सिधै यो ठाउँमा गएर भनेर बाटोमा गएपछि बल्ल प्लान बन्छ। ओहो तर यार आज मौसम कस्तो राम्रै गरेन कि, अघि हामीहरू हिँड्दाखेरि घाम लागिरहेको थियो, पानी पर्ला जस्तो मौसम गरिदिएको थियो यार, कालै कालो यार।
ओ चिसो, फाइनल्ली घोराइ। अरे होलेरी म कति घोराइ घोराइ भनिरहेको छु कि मायाको छ।
होलेरी आइपुग्यो हामी।
ओ यहाँनिर डाउन एकछिन, अब एकछिन होलेरी राउन्ड हान्दैछौँ हामीहरू होइन।
कसम यार गर्मी भएर होइन।
तर मुरुलेतिर अलि धेरै गुराँस फुलेको अरे भन्ने सुन्यौँ। एकछिन राउन्ड हान्नुपर्ने हुन्छ होलेरी बजारलाई टक्क लाएर होइन दाइ। तर मौसम चाहिँ अलिक त्यति राम्रो भएन क्या, त्यही अलिकति झ्याउ लाग्यो त्यति हो। अरू त बवाल रमाइलो छ। यस चिसो चिसो गरेर पानी पर्ला जस्तो गरेको छ क्या यार, अरूभन्दा पनि पानी पऱ्यो भने त तनाव भइहाल्छ त हौ।
रिपोर्ट लिनुपर्छ पानीको
ओहो दाइ फाइनल इन होलेरी घोराइ होइन है अहिले चाहिँ।
कसले मेरो होलेरीको फोटो खिच्दिने हेर यस्तो।
बल्ल बल्ल यार होलेरी आइपुग्यौँ।
मासु भात कति भयो?
जस धुलो चाहिँ खाएन आज, धुलो चाहिँ खाइएन, अरूभन्दा पनि त्यस्तै हो।
मासु भात खानु पर्छ, मिठो हुन्छ अरे यहाँको मासु।
अनि रमाइलै भयो, तर नयाँ बाटो आएको थियौँ, अफरोड चाहिँ अफरोडै थियो, जे होस् मस्त थियो।
पासाले फोन गर्छ कि बेलुका थाहा हुन्छ क्या कहाँ पासा घर त्यो हो नि अर्को हाल।
चिसो भएर आयो यार पुरा, जकेट ल्याइ आएन, त्यही त हो नि, अरू त के छ र होइन। त्यही हो, गुराँस हेर्न अझै गएको छैन हामीहरू। कतिखेर जाने हो त क्या दाइ गुराँस हेर्न?
पहिला खाने
त्यसपछि जाने।
त्यो लेकमा होइन,
त्यो सायद मुरुलेतिरै जान्छौँ होला हामीहरू।
त्यो लेकमा। तर घाम लाग्दैन क्या यार।
अघि हामीहरू यहाँ हेर्नु न बादल यस्तरी लागेको छ यार।
त्यो घाम त घाम लागेको छ यार, बादलले छेकेको छ कि।
गुराँस भाइ ल यिनीहरू त गुराँस लिएर आइसकेको रहेछ र हामीहरू जाने कतिखेर अझै छ। मेरो रेमन मगर छ।
रेमन मगर।
ए ल हाम्रो त यहाँदेखि अब नास्ता खाएर निस्किसक्यौँ होइन। अब हाम्रो चाहिँ त्यही मुरुले जाने कुरो भयो उता तल त्यता।
हो
हजुर पिचतिर। अनि यही हो, अब यतिदेखि निस्किनु लाग्छ हामीहरू। ऊ पारी हो कि त्यहाँ पिच भएको बाटो देख्नुभयो, ऊ त्यहाँ पारी पिच भइसक्यो रहेछ। यहाँदेखि तलतिर नलग्नु चाहिँ माथितिरै हो।
कति अब
अब फेरि यहाँदेखि हल्का अफरोड हो जानुपर्ने। अघि धेरै देखेको हामीहरूले गुराँस त उतादेखि आइरहेछन्। मूत्र विसर्जन।
ए रेकर्ड भएको छ यार तेरो।
गुराँस हेर्दै मूत्र विसर्जन।
म पनि मुत्छु।
यहाँनिर एउटा गुराँस छ, मतलब मलाई चाहिँ अलिक ठुलो लाग्यो कि, त्यही भएर चाहिँ लिन आयो म। कुनमा छ बे? यसमै रहेछ। यो त पातै बेर्दै। आमामा रस त कस्तो धेरै यार। आई ओ कसलाई चाहिन्छ यार फुल? मसँग छ फुल। अर्को फुल आइसक्यो, रातो फुल।
बाटो देखाउनु त।
यस्तरी निस्किनुपर्छ यार, अप्ठ्यारो छ अलिकति। कहाँ फुल टिप्न कहाँ सजिलो हुन्छ त, होइन दाइ? यहाँ गुराँस टिपेर आउने बगालहरू। हामीहरू चाहिँ अब गुराँसको जे होस् अब आइसक्यौँ यहाँदेखि, जे होस् टन्नै गुराँसै गुराँस छ यार। तर अलि पर गएर बस्छौँ हामीहरू, जे होस् रमाइलो छ। हामीहरू त्यहाँदेखि मुरुले निस्किनु लाग्यो, माथितिर गुराँस देखिरहेछ। अब अगाडि गइसक्नु भयो दाइ, शिशिर दाइ।
तर क्या बवाल हेर
अनि गुराँस चाहिँ अब त्यही लाली गुराँस चाहिँ छ, फेरि अरू चाहिँ छैन, रातोवाला मात्रै छ, एउटा टाइपको मात्रै छ यहाँ गुराँस, अरू त छैन।
हेर न यहाँ माथि
त्यस्तै हो, मलाई चाहिँ त्यस्तो अब लाली गुराँस चाहिँ देखिरहेको हो देख्न त। ल हामीहरू त आइपुग्यो यार, यहाँनिर अलिअलि गुराँस त रहेछ, त्यस्तो धेरै त छैन, ब्याकग्राउन्डमा अलिअलि छ, आइसक्यौँ। तर के छ त अनि, देख्न त देख्नुभयो नि होइन, त्यस्तो धेरै खतरा त छैन, तर छन चाहिँ छ होइन। यही हो यहाँ गुराँस चाहिँ, एउटा त्यहाँनिर छ अनि एउटा उ त्यहाँनिर छ। यहाँदेखि गयो भने चाहिँ उता हिल स्टेसन जान्छ फेरि।
ए बुढा टिको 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 टिको।
जे होस् त्यस्तो धेरै फुल त छैन, अलिअलि रहेछ, हेर्नलाई चाहिँ ठिकै छ। हामीहरू खास त अब गुराँस अलिअलि हेर्न, त्यसपछि एकछिन फ्रेस हुन भनेर नै आएको थियो। जे होस् यही हो गुराँसहरू चाहिँ त्यस्तो खतरा त छैन, अलिअलि छ, यहाँनिर पनि छ होइन।
ल केटा मेरोमा एमबी छ होइन।
हेर्नु त्यहाँ ल गरिदिनु त ल, कस्तो कित्तुको नि ल।
ल त्यही हो, अब चाहिँ हामीहरू एकछिन उता यो हिल स्टेसनको नाच घरमा जान्छौँ। आएको चाहिँ हिल स्टेसनमा हो, यही हो। गुराँसहरू खासै फुलेको छैन होइन, त्यस्तो खतरा त छैन, अलिअलि जस गुराँस टिपेर लग्नेहरूलाई चाहिँ ठिकै छ, तर हामीले चाहिँ टिपेनौँ होइन, अलिकति फोटो मात्रै खिच्यौँ, किनकि गुराँस टिप्नुहुन्न दाइ होइन, गुराँस टिप्नुहुन्न, त्यही भएर गुराँस टिपेनौँ। त्यही हो, यति चाहिँ अलिकति त्यो दाइले चाहिँ खानालाई चाहिँ टिप्नु भएको रहेछ गुराँस। कस्तो चुचुकिलो होला आजभोलि त।
म पनि चाख्छु।
पैसा लाग्छ, पैसा दिउ पहिला 10 रुपियाँ।
हुँदैन हुँदैन। ल गाइस, म पनि
म ऊ त्यहाँ गएर ल्याएको त्यो तल भिरमा।
हो र दाइ?
सफाइ गर्छु।
त्यस्तो ल खाइदिनु त एउटा ल।
खाएर देखा।
कस्तो खाने खाइदिनु, सिकाइदिनु ल, यस्तरी गर्ने।
यस्तो होइन, आजभोलिको बच्चा बच्चीले खान जान्दैनन्। यो कसरी खाने भन्दा जाने हौ।
मैले पनि जानेको छु दाइ। अनि
अब यहाँ किरा हुन्छ कि फेरि?
खाइदिनु न, किरा छैन।
टक्क।
किराभित्र हिरा हुन्छ।
हो यसरी।
टक्कै।
यहाँदेखि चाहिँ बवाल रहेछ क्या यार, खास यार होइन। आमा, हामीहरू पर अड्डिरहेको थियौँ नि, यहाँ लास्टमा यहाँ जे होस् यहाँनिर पो राम्रो रहेछ त यार। यता नाच गर्ने र यार, ऊ पारी यस्तो दामी गुराँस यार, त्यहाँनिर जानुपर्छ। अब घाँसे मैदान जस्तो छ कि यो चाहिँ, जे होस् बवालै छ होइन, त्यही जान्छ भने त अब जाऊँ त। ल टिकटक यसरी बनिरह यहाँ, यी घुमेर मलाई नि घुमाउनु लाग्नु भयो यार। डाक्किम लाग्यो यार। ओ बवाल छ यार, यसरी बसिराख्ने मजा हुन्छ यार यसरी। सही छैन त होइन, सही हो, तर चिल हुने ठाउँ हो यार यो। टिकटक बनिरह। तर यहाँ राम्रो रहेछ नि यार, अघि हामीहरू उता पर हिँडिरहेको थियौँ होइन, जे होस् यता यो साइडतिर चाहिँ अलिकति राम्रो रहेछ क्या त्यो। म चाहिँ अब यतातिर छैन होला सोचिरहेको थिएँ, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यहाँ हिल स्टेसन होइन, भोलि हिल स्टेसन हो। अनि त्यही हो, अगाडि ऊ त्यहाँनिर गुराँस फुलिरह, अगाडि पनि ऊ त्यहाँनिर छ अगाडि, तर राम्रै छ जे होस्। उतातिर तलतिर पनि मान्छेहरू देखिरहेको छु मैले, आउन त आउँदो रहेछ नि जे होस् अलिअलि। अनि हामीहरू पनि अब निस्किने निस्किने तर्खरमा थियौँ, अनि ठ्याक्कै एकछिन त्यहाँनिर गइदिउँ न त भनेर आएको हो। जे होस् राम्रै छ। त्यही त नि, म एकचोटि यो सायद म योभन्दा दुई तिन योभन्दा अगाडिको भिडियो पनि सायद ए हिल स्टेसनकै थियो मनसुनको टाइममा। ए यस्तो दामी सनसेट गरेको छ यार, आम्मा आम्मा आम्मा, अहिले सनसेट बवाल। अनि यहाँ घर चाहिँ बवाल छ, अनि नाच गरेर रहेछ। अब चाहिँ हामीहरू यहाँदेखि निस्किन लाग्यो होइन, यस वाउ दामी सनसेटसँगै हामीहरू चाहिँ निस्किनु पर्ने हुन्छ। त्यही हो, अर्को भिडियो पनि आउँछ अब होइन। रमाइलो थियो जे होस्, रमाइलो भइरहेको थियो आउँदाखेरि होइन, नयाँ बाटो आयौँ। त्यही हो, यो फेरि नयाँ भिडियो लिएर आउँछु म होइन। गुराँस देख्न सक्नुहुन्छ उतातिर, हेर्नु त यी। ल त्यही हो यो।